र आज पनि एउटा सानो भिडियो ल्याएर आइसकेको छौँ हजुरहरू सामु। आजको भिडियो गाडी कसरी चलाउने भन्ने बारेमा तपाईहरुलाई एउटा सानो जानकारी बताउन गइरहेका छौँ। अब तपाईले सुरुमा गाडी सिक्नुभन्दा पहिले तपाईले एउटा गियरको ब्रेकको बारेमा जानकारी हुन अति आवश्यक छ। यसको लागि तपाईले यो एक्सिलेटर, क्लच र ब्रेकको बारेमा तपाईहरुलाई जानकारी हुन अति आवश्यक छ। यसको लागि तपाईको यो क्लच हो, यसलाई क्लच भनिन्छ भने यसलाई एक्सिलेटर भन्ने गर्दछन् र यसलाई अब ब्रेक भनेर भनिन्छ हैन। यो सबैलाई थाहा होला नै, यति जानकारी त अब सबैले थाहा होला क्लच, ब्रेक, एक्सिलेटर भनेर। र यसलाई कसरी अपरेट गर्ने भन्ने कुरो तपाईहरुलाई सिकाउन गइरहेका छौँ। मेन कुरो क्लच दबाउँदाखेरि फुल क्लच दबाउनु होला। क्लचको काम भनेको तपाईको गियर चेन्ज गर्दाखेरि आवश्यक पर्ने गर्दछ भने ब्रेक तपाईहरुलाई थाहा नै होला, गाडी रोक्नलाई आवश्यक पर्दछ। एक्सिलेटर भनेको तपाईको रेसको लागि आवश्यक पर्दछ भने यसलाई अपरेट गर्नको लागि क्लच दबाएर गियरको भूमिका ठुलो हुन्छ। तपाईहरुलाई यो गियरको बारेमा थाहा नै होला। गियरको मेन विशेष भनेको अब तपाईको यसमा 5 गियरसम्म हुन्छ। 5 गियरसम्मको लागि तपाईको यो 1 नम्बर, यो बीचमा पहिले तपाईको न्युट्रल हुन्छ, सबैले थाहा नै होला हैन। यो न्युट्रल, यो फ्री छ, यसमा न्युट्रल छ हैन। न्युट्रलमा तपाईको 1 गियर यता चल्छ, 2 गियर तल न्युट्रल ल्याएर तल झार्नुहोस्, 3 गियर सिधा माथि, 4 गियर सिधै तल र तपाईको 5 गियर यता साइडमा लिएर एकदम न्युट्रलमा लिएर 5 गियर रिभर्स, यो 5 गियर छ। यदि तपाईले कुनै पनि नयाँ गाडी चलाउँदै हुनुहुन्छ या यदि कुनै नयाँ गाडी सिक्दै हुनुहुन्छ भने त्यसको लागि तपाईले एकचोटि सबैको गाडीको गियर एउटै हुँदैन, सबै गाडीको क्लचहरू एकचोटि तपाईले चेक गर्नुहोला, क्लच ब्रेकहरू, गियरहरू। त्यसपछि तपाईले गाडी अब स्टार्ट कसरी गर्ने भन्ने कुरो यथावत नै तपाईले जानकारी नै होला। त्यही पनि तपाईको चाबी एकचोटि घुमायो भने तपाईको यसमा इन्डिकेटरहरू आउँछ। अब यो इन्डिकेटरहरू तपाईलाई बताउँछ कि यसमा गाडी कतिको हिट छ, गाडीमा के के कन्डिसन कस्तो कस्तो छ भन्ने कुरो जानकारी दिन्छ यसले। अब यसमा गाडी स्टार्ट गर्यो भने देख्न सक्नुहुन्छ अघिको त्यो लाइटहरू सबै गयो, सबै गाडीको कन्डिसन एकदम नर्मल मोडमा छ भन्ने कुरो जानकारी गराउँदछ। यसको लागि अब तपाईले गाडी चलाउनुभन्दा अगाडि एकचोटि सिट बेल्ट लाएर यसो हेर्नु होला, सिट बेल्ट लाउनु होला, किनभने सिट बेल्ट लाउन जरुरी छ। अब यसको लागि अब गाडी अगाडि बढाउनको लागि तपाईले ह्यान्ड ब्रेक झार्नु होला। ह्यान्ड ब्रेक झार्नको लागि यसमा तपाईले एउटा बटन देख्न सक्नुहुन्छ, यो बटन हल्का यो बटन उठाएर बटन दबाउनु भयो भने ह्यान्ड ब्रेक झर्छ। यदि तपाईले अब गाडी स्टार्ट गरिसकेपछि अब गाडी कसरी गियरबाट उठाउने भन्ने कुरो तपाईलाई सिकाउन गइरहेका छौँ। अब त्यसको लागि एकचोटि तपाईले पहिला आफ्नो ग्लासहरू राम्रोसँग मिलाउनु होला। यो राइट ग्लास, लेफ्ट ग्लास दुवैतिरको एकदम राम्रोसँग ग्लास मिलाएर गियर तपाईले अब लगाएर गाडी उठाउनु होला। यसको लागि क्लच फुल दबाउनु होला र क्लच फुल दबाइसकेपछि गाडी तपाईले 1 नम्बरमा यसरी उठाउनु होला। 1 नम्बर लगाएर यसमा 1 नम्बर लगाएर केही गर्नुपर्ने केही पनि छैन। यसमा हल्का क्लच उठाउनु होला। क्लच हल्का तपाईले उठाउनु भयो भने आफै गाडी चल्छ। हेर्नुहोस्, गाडी चलेको तपाईले देख्न सक्नुहुन्छ। गाडी 1 नम्बरमा गाडी उठिरहेको छ अहिले। अब गाडी आफै आफै आफ चलिरहेको छ, हेर्नु होला है गाडी। अब यसलाई तपाईँले रेसमा लानुभयो भने अब क्लच दबाउनु होला, हेर्नुहोस् हल्का आवाज आएको होला। अब अहिले गाडी 1 नम्बरमा छ। अब न्युट्रलमा तपाईँले 2 नम्बर लाउन चाहनुभयो भने अहिले न्युट्रलमा ल्याएर 2 नम्बर गियर झार्नु होला। 2 नम्बर गियर झारिसकेपछि क्लच दबाएर झार्नु होला। अब 2 नम्बर चलिरहेछ, हेर्नु होला। अब गाडीको कन्डिसन थाहा पाइसक्नुभयो होला। अब गाडी अहिले न्युट्रलमा राखेर क्लच पुरै दबाएर अब 1 नम्बरमा लाएर 1 नम्बरमा लगाइसकेपछि तपाईँले क्लच केही गर्नु पर्दैन, एक्सिलेटर हो, यसलाई अहिले नछुँदा पनि हुन्छ। गाडी 1 नम्बरमा लगाइसकेपछि क्लच आप बिस्तारै उठाउनु होला, गाडी बिस्तारै देख्न सक्नुहुन्छ गाडी चल्दैछ अहिले। अब तपाईँलाई गाडी चलेको थाहा पाउनुभयो होला, देख्नुभयो होला। अहिले 1 नम्बर गियरमा एक्सिलेटर नदबाउँदाखेरि 1 नम्बर गियरमै चलिरहेको छ। तपाईँले यदि एक्सिलेटर दबाउनु भयो भने गाडीको रेस आवाज देख्नुभयो होला, अहिले गाडी 1 नम्बर गियरमा भागिरहेको छ। र अब यदि तपाईँले 2 नम्बर गियर लाउनु भयो भने क्लच दबाउनु होला, 2 नम्बर गियर तल झारेर गाडी कुदाउन सक्नुहुन्छ यसरी नै। अब हेर्नुहोस्, यता जाँदैछौँ, इन्डिकेटर, साइड इन्डिकेटर हेर्नु होला। 1 नम्बर 2 नम्बर गियरमा गाडी चलिरहेको छ अहिले। साइड जाँदैछौँ, इन्डिकेटर दिन चाहिँ नभुल्नु होला, इन्डिकेटर दिन चाहिँ नभुल्नु होला।
देखिसक्नु भएको छ गाडी कसरी चलाउने भन्ने कुरो। अब तपाईले नडराइकन आफूले गाडी चलाउन सक्नुहुन्छ।
अब तपाईलाई यसको बारेमा जानकारी नै होला। यो लाइटको अहिले अफ कन्डिसनमा छ भने अहिले अन कन्डिसनमा हुनेछ। यो नर्मल लाइट जल्छ यसमा फोकस लाइट जल्छ, यसमा साइड इन्डिकेटरको देखाएको छ। यसलाई तल गरायो भने साइड इन्डिकेटर, लेफ्ट माथि गराउनु भयो भने राइट इन्डिकेटर जल्छ। यो तपाईहरूले अनिवार्य जानकारी लिन आवश्यक छ, किनभने यदि तपाईलाई दायाँ बायाँ जानु छ भने यसको ठुलो महत्त्व छ। यदि तपाईँ इन्डिकेटर नदिएर साइडमा जानुभयो भने पछाडिकोले नथाहा पाउन पनि सक्छ, तपाईलाई समस्या पनि आउन सक्छ। त्यस कारणले तपाईले यसको यो साइड इन्डिकेटरको लागि एकदम आवश्यक छ जान्नको लागि। र यसमा अर्को साइडमा तपाईको यो वाइपरको सिस्टम हो, वाइपर सिस्टम। यदि तपाईले देख्नुभयो होला, वाइपर माथि गरायो भने वाइपर चल्छ हल्का। यसमा पनि दुई किसिमको वाइपर चल्छ, एउटा मिडियम एउटा फास्ट। अहिले तपाईले देख्न सक्नुहुन्छ मिडियम। यसलाई माथि पुस गर्नुभयो भने देख्नु होला पानी आएको छ यसमा वाइपरबाट। छोडिदिनु भयो भने पानी बन्द हुन्छ। अब फास्ट भनेको फास्ट चलिरहेछ, एक स्टेप, दुई स्टेप मिडियम, तीन स्टेपमा बन्द हुन्छ। एकचोटि तपाईले पनि ट्राई गर्नुहोला, नडराइकन गाडी चलाउन सिक्नुहोला। यदि डराउनु भयो भने गाडी चलाउँदा समस्या हुन्छ। सिक्नुभन्दा पहिले एकदम नडराइकन सिटमा बस्ने काम गर्नुहोला।